यो किन लगाएको सोच्नुहुन्छ होला। मैले हिजो भनेको थिएँ नि त हिजो भ्लगमा। अहिले चाहिँ सबै सकिसक्यो, कस्तो खुल्ला देखिरहेको। गाइज, म चाहिँ यहाँदेखि माथि देखाउनु न।
ढिलो भयो, भोक आयो होला, पेट पुकायो हुँदै लाग्यो बाहिर।
त भइरहेको छ, गर्नुहोस्, काटकुट गर्नुपर्छ। यो मासु भयो, यता चाहिँ भोडीहरू भयो। स्टार्टिङ दिनमै गाडी बसिसकेको एउटा। गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. It's me Niki भनेर I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। आज चाहिँ मैले बिहानै नै भ्लग स्टार्ट गरेँ। अनि यो किन लगाएको सोच्नुहुन्छ होला। यो चाहिँ अस्ति न म तल पुनि हेर्न गएको थिएँ, अनि त्यो चाहिँ लगाइदिनु भएको थियो कि, अनि किन 3 दिनसम्म लगाउनु भन्नुभएको छ, अनि लगाउनु पर्छ। हाम्रोतिरको चलन लगाउनु पर्छ भनेपछि लगाउनु पर्यो गाइज। अब चाहिँ हाम्रो त्यो सामानहरू खाली खाली हुँदै गएको नि, अब त्यो खाली यताको खाली गरेको छैनन्, उतातिरको सब खाली भइसकेको छ। अनि मैले हिजो भनेको थिएँ नि त हिजोको भ्लगमा, अनि हामीहरू चाहिँ घर सर्न लाग्छौँ भनेर चाहिँ। अनि म चाहिँ यता खाना पकाउन लाग्छु, यसमा भात लगाएको छु, यसमा दाल लगाइसकेँ, अनि तरकारीको लागि यता गरिरहेको छु। मैले त आज कुर्ता सुरुवाल लगाएको छु, अरू कपडा सुक्दै सुकेन क्या। अनि यो अस्ति न दिदीले लगाउनु भयो, दिदीले बनाएको कुर्ता सुरुवाल हो, त्यही लगाइरहेको छु मैले चाहिँ। अनि अहिले चाहिँ सबैजना उता काम गर्न उता घरमा जानुभएको छ कि सबैजना। अब नयाँ घरमा यताउता मिलाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ उतै जानुपर्छ। अनि कपडाहरू चाहिँ अद्धा मिलायौँ हामीले चाहिँ हिजो। अनि अहिले यस्तो यो पाइप आउनु बाँकी छ क्या, यस्तो यो पाइप, चुल्हाको पाइप आउनु बाँकी छ, चुल्हा जोड्न बाँकी छ। अनि अरू त हल्का हल्का हुँदैछ, अनि टेबलहरू गर्न बाँकी छ। अरू चाहिँ सबै भइसक्यो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अनि आज चाहिँ घर सर्ने, आज 10 गते हो, 10 गतेको दिन देउताले पनि दिन दिएको थियो, दिन दिएको थियो। अनि त्यही भएर चाहिँ आजै हामीहरू सर्नेछौँ गाइज। आजदेखि हामी हाम्रो घरमा हुन्छौँ। हजुरहरूलाई देखाउँछु मेरो घर कस्तो भएको छ भनेर। ओके गाइज, टिका सिका लगाइसक्यो, उता लगाइराख्नु भएको छ। अब चाहिँ हामीहरू यतादेखि बिदा हुन्छ नि त, त्यही भएर हो टिका लगाइराख्नु भएको छ बुवाले, मैले चाहिँ लगाइसकेँ। सो गाइज, अहिले चाहिँ सबै सकिसक्यो, कस्तो खुल्ला देखिरहेको यार घर चाहिँ, हेर्नु न पुरै सबै लगिसक्यो नि त। उता पनि घर ठुलो भएर सामान चाहिँ हल्का, सामान चाहिँ थोरै भएको छ, अनि अरू चाहिँ यस्तो, अरू चाहिँ धेरै नै छ। हेर्नु न, मैले यता सबै प्याकिङ गरेको छु। हाम्रो खुदुर्कीमा कति रहेछ पैसा, हल्का ठिक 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 गरेर आउँछ यार। अनि हामीले चाहिँ सामानहरू यता पनि सबै खाली गरिसकेँ, यता पनि खाली भइरहेछ। अनि भेना र बुवाले चाहिँ एउटा खसी ल्याउन जानुभएको थियो, आउनु लाग्नु भयो होला, आइसक्नु भयो र? आउनुभयो? ए बुवाले र भेडा ल्याएर, भेडा हो कि खसी खै के लिएर आउनुपर्छ, लिएर आउनुपर्छ। त्यो चाहिँ आज काट्नुपर्छ, उता घर सर्दा तिन काट्नु पऱ्यो नि त। अनि हामी घरको उद्घाटन चाहिँ आज होइन, हामी कहिले 20, 19, 20 गतेतिर गर्छौँ, त्यतिखेर सबैलाई इन्भाइट गर्नेछौँ, आउनु होला गाइजहरू। अनि आज यस्तो टिका लगाएको छौँ, पहेँलो टिका देखिरहेको छ होइन। अघि अनि मैले त्यो के अरे, त्यो ध्वजा बाँधेको थिएँ, अनि त्यो मैले निकालिसकेँ अहिले चाहिँ। गाइजहरू त्यस्तै छ, काममा बिजी छौँ क्या, काममै बिजी छौँ। अनि त्यो भ्लगै बनाउन सके हुँदैन क्या, त्यो टाइमै हुँदैन क्या, त्यही भएर बेला बेलामा कब्जा गरिरहन्छु कब्जाहरू। अनि जे जे हुन्छ म देखाउँदै जानेछु। अनि अघि चाहिँ हामी छिट्टै नै सर्थ्यौँ होला, गाडीहरू आयो क्या, अनि 3-4वटा गाडीहरू आयो। हजुर, अरू कपडा भाँडाहरू त छैन नि त। मम्मी र भाउजू चाहिँ बाहिर भाँडा धोइसक्नु भएको छ। अनि हामीहरू चाहिँ यस्तो, अनि दिदीहरू चाहिँ अघि कपडा धुन जानुभयो। अनि हामीहरूले चाहिँ मान्छेहरू आएको थियो, मान्छेहरूलाई खाना खुवाउनु यति बिजी छौँ कि होइन, कुरै छोडिदिनु क्या 2-3 दिनको लागि। त्यो भ्लग पनि बनाउन सकिरहेको छैन, जति सक्छु त्यति गर्ने छु। हेर्नुहोस् यता पनि यसमा राखेको छौँ। अहिले चाहिँ यस्तो यस्तो भएको छ, सबै यस्तो भइगयो मेरो घर। ओ my God, हेर्नु न म तलबाट देखाउँछु है, हेर्नु न यस्तो भइसक्यो। अब त तलको घर हुन्छ, अस्तितिर कस्तो झमक्कै हुन्थ्यो। फुपू आएको फुनु न, त्यो पानी तातेन भनेपछि कसरी गर्ने हो त त्यो। अनि भाउजू र मम्मी चाहिँ उता धुन लाग्नु भएको छ भाँडाहरू। र यस्तो छ आज चाहिँ। अब त उता सर्नु लाग्छ नि त, त्यही भएर नयाँ घर न्यु घर हाम्रो। यिनीहरूले चाहिँ लगिसके, आफ्नो काम चाहिँ लगिसके। म चाहिँ भित्र यता लग्छु के त्यही लग्नु क्या तपाईँहरू। गाइज यस्तै गर्दै सबै सबै लग्न लागेछ। अब यो पोस्टर पनि उक्काउँछौँ बिस्तारै बिस्तारै। यत्रो दिन यतै बस्यौँ हामी, कत्रो वर्ष बसिगयौँ है। मम्मी हामी नै कति वर्ष बस्यौँ अरे? हामी कति वर्ष बस्यौँ अरे? ए, हामी चाहिँ गाइज यता 3 वर्ष बसेको ठ्याक्कै बारेर यता होटेल सोटेल गरेर अब चाहिँ आफ्नै घर भइसक्यो। अनि आफ्नै घर भइसकेपछि त जानु परिहाल्यो होइन आफ्नो घर। जसो होइन यो घरले चाहिँ हामीलाई यतिसम्म यो घर लगाउनलाई चाहिँ बनायो है यो होटेल, यो घरले चाहिँ।
ठिक छ।
परिवार होला कि
उहाँहरू चाहिँ यो लग्न लागिराख्नु भएको छ। म चाहिँ के लग्ने हो त?
लिएर कुर्ती लिएर आउनु होला।
कुर्सी, यो कुर्सी काना पऱ्यो हजुर। अँ यो अझ यो क्या त यस्तो नगर हौ, क्याद्दन क्याद्दन। ल ए दुइटा मात्रै, यसको ढाकन
बाइक तल
ए तल लगिसकेको रहेछन् गाइस। म चाहिँ यत्रो लगेर जान लाग्छु। फुपू किन आउनुभयो? हाई गर मेरो भ्लगमा। हिमाली फुपूको बहिनी, मेरै फुपू। हामी चाहिँ गाइस अब चाहिँ जान लागिसक्यौँ। यता ल्याएर सामानहरू सारिरहेछौँ। यता सिसा हाल्नको लागि चाहिँ तयार भइरहेछ। हिजो चाहिँ हामीले माथि त्यो पाइपहरू हाल्यौँ, अनि यो प्लास्टर गरेपछि चाहिँ दामी देखिन्छ। आज चाहिँ टोइलेट पनि खोलिसकेको जस्तो लागिरहेको मलाई चाहिँ। यता सब कामसाम गरिरहेछन् है। हाई गर। ए त्यो त बिचरा काम गरिरहेको रहेछन्, क्या हाई गर्न लगाइरहेको छु मैले चाहिँ। गाइस आज चाहिँ हेर्नुहोस् हाम्रो घर कस्तो देखिरहेछ। अब म एक दिन होम टुरवाला देखाउने छु म हजुरहरूलाई। कहाँ राख्नुभयो? हेर्नुहोस् गाइस, आया सामानहरू सब यस्तै छ, सामानहरू सब यस्तै छ। अब उता मन्दिर सामानहरू सब यस्तै छ। अब एकछिनमै सबै एकमुष्टै राख्छौँ। अनि चुला चाहिँ यसमै राख्ने होला। चुला अब कताको राख्नुहुन्छ? उताको लागि सिसा भइरहेछ, यताको लागि सामान यस्तो भइरहेछ। गाइस हाम्रो दराज यस्तो आहा, सामान चाहिँ धेरै सकिसकेको रहेछ। अनि म चाहिँ पछि सबै सामान यता सामान यता सामान पुरै सामानै सामान राख्छौँ। अनि त्यसपछि म होम टुरवाला भिडियो ल्याउने छु हजुरहरूको सामने छिट्टो नै। अनि यस्तो भइरहेछ हाम्रो रतन भाइ हाई गर। लाज किन बाबा? ल चाहिँ बिरु हाई गर त बाबु। गाइज म चाहिँ योदेखि माथि देखाउनु न, हजुरहरूले होम टुर चाहियो भिडियो भनेपछि चाहिँ म यो दिनमा माथि पनि देखाउने छु हजुरहरूलाई। आज चाहिँ म यति नै देखाउँछु, यति नै। माथि यस्तो भइरहेछ, पछि पछि हल्का सजावटी होला बिस्तारै। अनि आज चाहिँ यस्तो सामानहरू भइरहेछ नि त, त्यही भएर त्यति साह्रो देखाएन। अनि पछि त यो पुरै टेबलहरू राख्ने हो क्या, यो टेबलहरू यता पनि टेबल, यता पनि टेबल, अनि यता चाहिँ पुरै पुरै पलाइहरू मात्रै छ। काम भइरहेछ है, एकदमसँगले लगातार भइरहेछ। सो गाइज यता भित्र काम हुँदैछ है पुसै गाइजहरू।
गाइजहरू हुँदैछ।
यता यो चुलो हाल्न लाग्नु भएको छ, यो यसरी हाल्नु भएको छ, पछि टक्क राख्नुहुन्छ, यता हालिराख्नु भएको छ। सामानहरू मिलाउनै छ।
यसो हाल्यो
मम्मी मम्मी कहाँ छ त? केमा? मम्मीले चाहिँ केमा? भकारीमा? मम्मीले चाहिँ पठाउनु भयो लग्न चाहिँ, मैले त देखिरहेन।
के भन्नु त?
मम्मीले के यसमा हाल्नु भएको छ र?
के
मम्मी रातो चामल ल्याऊँ? ए गाइज मम्मीले रातो चामल यसमा हाल्नुभएको रहेछ, मासी चामल। ल
जाऊ जाऊ, हामीले टाटे हाल्छौँ।
पट्ट ल्याइदिए। पट्ट गरेर आउनु। ए त कसले सिकायो मम्मी?
को सिकाएर?
देउताले।
गाइज उता हाम्रो त्यो चुल्हा नभएर चाहिँ हामी यसमा ग्यासमै गरिरहेको छौँ। मैले चाहिँ टाटे पाट पेट पेट।
चुलो पर रेडी हुँदैछ भन्नु,
तिमी भने के हुन्छ र?
चुलो रेडी हुँदैछ। बिस्तारै आयो बजारबाट, 2 बजे हालिदिए, अनि यता 4 बजे पुग्यो।
हजुर। ए
मोबाइल 5 बजे। अनि त्यही भएर बिस्तारै मिस्त्रीज्यू तयारमा गर्दै ज्यू, त्यही भएर ढिलो भयो, भोक आयो होला, पेट पुकायो हुँदै लाग्यो बाहिर।
ए अनि यता सरदा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
ठिक थियो, राम्रो भयो।
हो।
अनि घरमा आउनु नपाउनु कोही मान्छे।
उता घर छोड्दा अर्कै लाग्यो,
लाग्यो त्यो त भएन भएन
रोही मोटो भयो, छिटो भइगयो
रिगाएर हो बहिनी।
ने मम्मी किन
यस्तो टाले मात्रै त्यत्तिकै यसमा हालिराख्नु।
खजुरको लिएर विराट।
कहाँ र?
अरू
चिज मन नहुने
मैले रुगाखोकी लाग्यो लागेको क्या हो।
साह्रै लाग्यो।
म हाल्नुला, म हाल्ला।
यस्तै आँटीले छोरी भइगइकन के गर्ने?
पहिला फर्का त
डेभ्स, यसको नाम हो डेभ्स। हाल न तिमीहरू के हाल्दै हाल्दैनौ त?
भएर डोरी खान्छ त्यही म त चाँडै पकाउँदै के थियो।
डढेको त यहाँदेखि कस्तो डढ्ने अरे हेर्नु नि, यो कालो रातो रातो कालो कालो भएको।
पकाउनु हाल्ला पकाउनु ल्याउ।
तिनचोटि रिगाएँ, तिनचोटि रिगाएँ। बा जय प्रभु नारायण हो। मम्मीको कानु परेको त जय प्रभु नारायण भने के मम्मी? पहिलो स्टार्ट होइन मम्मी? पहिलो स्टार्ट
कहाँ भयो त यस्ता डढियाले
डढेछ क्या। यो चाहिँ गाउँको पिठो भएर हो,
घरतिर गएपछि उ हामी सेता भएका भए गाउँमा निकेन गऱ्यो
रातै छ क्या, गाउँको भएर हो, अरू भए त हुन्छ र। गाइज हामीले चाहिँ पहिलो स्टार्ट
तैँले तैँले हेर
यो घर आएदेखि पहिलोचोटि बना। घर त यस्तो लथालिङ्ग भएको छ, सामानहरू यस्तो भएर अहिले हामी चिटिक्क चटिक्क गर्छौँ, त्यसपछि देखाउने छु हजुरहरूलाई।
हाम्रो चुल्हा आएन र त्यही गरिकन ऊ भयो लथालिङ्ग भयो।
हो फोन आयो हजुर, कहाँ राख्नु छ त?
फोन आयो हजुर जा त गरम अम्मै छ।
ए बिरो के छस्?
बाबु एकछिन हामी काम गर्छौँ।
यतिखेर भाइको कल आएछ है,
त्यो नै डराउनु क्या।
अब डर्छ क्या।
हेलो
उता दिदीले चाहिँ पुरी हाल्नु लाग्नु छ, भेना र म चाहिँ माथि न। उता भाउजूले चाहिँ आलु कोरेर ल्याइसक्नुभयो। मेरी भाउजू चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ मेरो भ्लगमा। मेरी भाउजू सन्चै छौ?
सन्चै छौ तिमी? सन्चै छौ त?
भाउजूका छोराछोरी।
पुरी ल्याउँदै आलु पखाल्दै गर्दै।
मेरी भाउजू एकलौटी भाउजू हुन्, मेरी प्यारी भाउजू हुन्। यहाँ चाहिँ पहिलोचोटि आउनुभयो। अनि भेना र म चाहिँ माथि डाब आर्मी क्याम्प जानु लाग्छौँ हामीहरू चाहिँ। त्यो के अरे अचार बनाउने हो क्या, आलु पकाउँदै गर्नु भाउजू, हामी चाहिँ अहिले आउँछ है। आलु पकाउँदै गर्नु, हामीहरू ऊ त्यो काट्ने हो क्या, ऊ त्यो काट्ने हो अहिले। स्याङड्याङ्गै काट्छस् बाबु त जान्छस् त्यो त गर। अनि हामीहरू चाहिँ गएर माथि एकछिन स्वाट्ट गएर आउँछौँ। आर्मी क्याम्पमा भिडियो बनाउनु मिल्दैन गाइज। हाम्रो बाइक पनि नयाँ घरमा आइसक्यो। म के नजानु थियो? गाइज लाग्यौँ त हामीहरू चाहिँ। गाइज आएको त हामीले सामानै नभेटाएर जान लागिसक्यौँ हामीहरू चाहिँ। सो गाइज हामी त आउँदा आउँदा चाहिँ यता चाहिँ सल्टै सकेको छैन, काटिसक्नु भएछ उहाँहरूले चाहिँ। देखाउन मिल्छ कि नै यार? हेर्नुहोस् गाइज, दाइ हामीले सामान नै भेटाएनौँ, सामान नै हे
नाइ म काँक्रा काटिरहेको
नाइ। अब त्यो के अरे काँक्रा काटिसक्नु भएको रहेछ हजुरले चाहिँ। अब के गर्ने अरे? के अरे भिना त्यो आइडिया मागो हाल्ने। हाई मम्मी, मम्मी कहीँ त। अनि टाटीहरूले कहाँ गयो त?
चाहिँ उता।
ए यता के भयो अरे? ए यता यस्तो टाल साल भइरहेछ है, यो लिप्पोत भइरहेछ यता।
उता बासी मात्रै होइन,
हाम्रो पुसाइको कला छ कि कला यो?
उता देखाउँछु कि छोडिदेऊ, त्यो देखाउनु हुँदैन तिम्रो त्यस्तै त्यस्तै जुत्ता।
अनि हामीलाई भाइरल गर्नु पर्यो है तपाईँले।
आए एकदम हजुर त एकदम भाइरल मान्छे हो त यार।
सुरुवाल।
खुर्सानी कहाँ छ?
खुर्सानी खुर्सानी कति छ ल।
गाइज यता चाहिँ धमाधम भइरहेछ है। हेर्नु न यो कति ठुलो छ, आमा ए कति करोडको छ हेर्नुहोस्। ल गाइज धमाधम भइरहेछ, गर्नुहोस्, काटकुट गर्नुपर्छ। पानी पनि आइरहेको हेर्नु न, मौसमले पनि यस्तो दिइरहेछ कि च्यालेन्ज। मौसमले गर्नु गरे। हेर्नुहोस् हाम्रा यो सबै अर्ध काम गर्ने हुन्, अर्ध चाहिँ सघाउन आउनुभयो। उहाँ दाइ सघाउन आउनुभयो, ठुला बुवा सघाउन, अङ्कल सघाउन, मामा सघाउन। उहाँ चाहिँ मामा, मम्मीको उताको चाहिँ मामा, यताको चाहिँ अङ्कल, उता दाइ, सबै सबै यस्तो सबैजना आफन्त नै हो। उहाँहरूले चाहिँ गरिरहनु भएको छ काम चाहिँ यता। अनि हाम्रो घर उद्घाटन भइसक्यो नि त गाइज, उद्घाटन। के गर्नु दिदी? सबैजनाले यता काम गरिरहेको भएको छ। अनि हामीहरूको चाहिँ भित्र यता तल अघि माथि माथि पुरी हालिराख्नु भएको छ नि टाटे, हाम्रोतिर चाहिँ टाटे भन्छन् पुरी के, स्पेसल पुरी चाहिँ अहिले चाहिँ यता तल्लो घरमा हालेर ल्याउनु अरे, तल त्यो ग्यासमै भएन अरे, त्यही भएर। हेर्नुहोस् यता भाउजूले बनाइराख्नु भएको छ।
सेलरोटी हालिराखेको छु क्या टाटे, पुरानो चलन हो क्या टाटे।
टाटे
खाने हो बाठे।
के को त?
ए भाउ क्युटी छ किन? क्युटी भाउ हो यो, क्युटी भाउ।
त्यस्तै
हेर्नु न कस्तो दामी आउँछ। यसलाई कसले सम्झिरहेको छ धेरैतिर, ड्याडीले सम्झिए क्या हो?
कहाँ बिहान ड्याडी?
यसको ड्याडी पैसा कमाउन। हेर्नुहोस् गाइस, पुरिसक्यो हालेर यस्तो आगोमा। भाउजूको दाउरा सकाइदिने भए
दाउरा नभए बेला।
भाउजू चौथरी लिएर अब राखिदिन्छ।
यही प्रकारले दाउरा हो भाउ, मरेको बेलामा चाहिन्छ थाहा कि नै मान्छे यताउति त चलाइनुपर्छ।
ए
नमिठो मेरो।
ए
यहाँ अघिको भिडियो देखाउँदै हेर।
अब अघिको हेर्ने हो। सो गाइज अघि चाहिँ हामी उतै बस्यौँ भाउजूसँग। यता त काटकुट गरेर आन्दा सान्दा धोइ दाइ गरिसक्नु भयो रहेछ। अनि यता पनि के भइरहेको छ त? ओ my God, यता त पुरी लिएर आउनु पऱ्यो रमिता मिसले। आगो बलेछ त मम्मी। गाइज हाम्रो चुलो कस्तो लाग्यो?
तर उदो आउने भयो झन्।
धुलो तलाउनु भयो हजुर?
पासै भएन, उदो पासै भएन त।
ल गाइज आगो त बल्यो, बल्ललाई चाहिँ माथि पास नै भएन अरे, देख्नुभयो? अघि आगो चाहिँ आगो नै चुलो भने चुलै हो क्या, कस्तो सुहाउँछ देख्नुभयो? चुलो भएपछि अघि कस्तो देखिन्थ्यो, चुलो भएर कस्तो भयो। अनि पछि सामानहरू टक्क राख्नुपर्छ, बब्बाल देखिन्छ मेरो घर। ल गाइज यता चाहिँ यो मासु भयो, यता चाहिँ भुँडीहरू भयो, उता पुरी दिदी राख्नु भएको छ। अब चाहिँ यता यो टेबलहरू चाहिँ आजभोलि चलनको चलाउनको लागि हो, बनाएपछि चाहिँ यो टेबलहरू सबै हट्छ गाइज, अरू नयाँ सबै नयाँ हुन्छ। हाम्रो टिभीको हालत त्यस्तै फालिराख्नु भएको छ। ओ my God के हो टिक्दै आइरहेको छु। यो सबै यसमा राख्नुहोस्।
यहाँ पुर्याउने भोलि हुन्छ कि
ओ अहिले मम्मी अहिले धन पास भयो हेर्नुहोस् पहिलो मम्मीको जे पनि जय पर्पनारायण भन्थ्यो त।
यस्तो मम्मी एउटा लाग्छ यस्तो पुरै यो पाइप पनि यस्तो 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 पुग्ने।
ऊ भएन क्या, धोचे भएन कि
ल गाइज यस्तो गर्नुपर्ने रहेछ। के के गर्ने के?
धोचे ल्याऊ, धोचे ल्याऊ, कारण
बाहिर बाहिर बाहिर।
ए बाहिर खाऊ, जाऊ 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 खाऊ।
कपडा काटा हुन्छ, हिजो कपडा छिर्नु
ल गाइज हेर्नुहोस्।
गयो न।
हामी चाहिँ
हो यस्तै हो, के गर्नु
हामी घरको मिस्त्री हामी हो, घरको मिस्त्री पनि हामी हो, फ्यामिली पनि हामी हो भन्नुपर्छ है।
हो, घरको मिस्त्री पनि फ्यामिली पनि उहाँ हजुर नै हो।
फ्यामिली पनि हामी हो, यस्तै हो।
हजुर
हाम्रो आमा बुवा यहीँ छन्।
आमा यता।
मेरो छोरो ऊ चाहिँ कान्छो छोरो यहाँको होइन।
हजुर हजुर
कान्छी चाहिँ बहिनी चाहिँ तिम्रो
म गाइज यता चाहिँ आज पहिलो स्टार्टिङमा तेल हाल्नु पर्ने रहेछ होइन।
सानो यही हो नि, जेठो जेठो यही हो।
सबैजना रमाइलोमा हुनुहुन्छ। हाम्रा यी हुन् ग्याङहरू, आमा घरका कान्छो, सबैभन्दा कान्छो यही हो। यता यता एक छोरी छ त हाम्रो त कान्छो। अब जाम भित्र खाजासाजा खाइदिउँ होइन, काम त धेरै भयो आज त।
हामी चाहिँ गाइस, हामीलाई चाहिँ लगभग हामी अब खाजा खानु
ल एकदम मम्मी तिम्रो भान्सा खतरा भएको त आज त।
ए क्युट क्युट क्युट, एकदम दामी
एकदम।
राम्रो।
ल
काका पनि यस्तो छन् पनि भान्सा राम्रो भयो।
ल ल है, चट्ट चिटिक्क भइन्छ भोलि चाहिँ होइन।
भोलि नुहाइन्छ चटक्क चिटिक्क।
ल गाइज, यता नि आगो सागो पनि बल्यो है।
यहीको भिर्को लिएर जाऊ त गाइस, यहीको भिर्को बाहिर होला।
ओहो, खाजा खानको लागि बसिसक्नु भयो हो?
हम लोग बैठे अब काम साम गर्नु
पुरी खाइसकेको अवस्था।
ल पुरी सुरी खाने कार्यक्रम भइरहेछ है।
हजुर हजुर। म चाहिँ फेरि यस्तो फर्स्ट घर आएपछि ज्ञान गरेर खान्छु है, म चाहिँ केही
कस्तो भइरहेछ त त्यो अचार हजुरलाई?
धेरै मिठो लागिरहेको छ नि।
खाँदैन
यो
हजुर हजुर
है।
अचारको टेस्ट त मैले
हजुर,
अब म चाहिँ खानु लाग्छु एकछिन।
गर्ने सोचेको थिएँ।
कस्तो लागिरहेछ टेस्ट? बबाल।
बबाल।
अचार
ए बोल,
हेर्नुहोस् यो
जस्तै लागिरहेको छ है तपाईँको।
त्यसो मूल्य गर्ने गर्न सकेको छैन मैले।
पुरी
बनाउनु चाहिँ को अरे?
बनाउने चाहिँ को रे?
होइन, उता फेरि।
ए रमित भाइ।
ओ रमिता, मार्केट खायो। गाइस यस्तै रमाइलो भइरहेछ, कोही ठाउँ खाइरहेछन्, कोही ठाउँ के गरिरहेछन्, कोही ठाउँ काम गरिरहेछ। अब त राति पनि हुन लागिसक्यो, काम पनि भइरहेछ होइन। एकदम नचल, यो किन चलिरह होला मेरो भाइ?
मुट्टै पानी
यिनीहरू चलिरहेछन् अनि यता खानेकुरा भइरहेछ होइन एकदम।
चलिरहेको छ हामी।
मम्मी
जयको बोलाइछ, हेर्न भयो मान्ने कस्तो आउँछ टुस टुस धन
किन गएर माथि
राम्रो।
नै।
धन्गैरा धन्गैरा।
कस्तो छ अचार?
हाम्रो चाहिँ अहिले हामी यो घरमा चाहिँ बसेछौँ है।
हजुर
हाम्रो फ्यामिली चाहिँ पहिला सानो सानो वाडामा बसेको थियौँ, अहिले चाहिँ ठुलैको अब पिलेर अहिले पक्की घरमा बसेछौँ है।
हजुर,
अहिले चाहिँ
ओ खायो खायो, मार्केट खायो। दाइलाई भोक लागेर ओए पनि सकेन।
अब त सक्नु होला नि त, एक दिन त गइसकेको छ नि त।
एक दिन गइसक्नु अब गर्छु मैले।
ल अब एकछिन खाए पिए गरेर डान्स सान्स हान्नुपर्छ ल।
एकछिन आएर होइन।
के खानुहुन्छ हजुरहरू, के खानुहुन्छ भन्नु न? आज त बियर खाने हुँदैछ त अनि।
अब हामी चाहिँ खाने अब लगभग हामी त अब नोकर हुँदैन होला है, रोमन चाहिँ एटिएम हुन्छ।
एउटा क्वार्टर खाइदिउँ कि यो सँगै?
हजुर।
घाँटी लाग्छ।
यो लिजिया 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 दिजिया दिजिया पानी आइरहेछ।
जल्दी जल्दी
दाइ
खाली
खाना आउनु न, यता आउनु न खाना। हजुर
त्यो क्वार्टर लेके आ जाओ।
के लिएर आजाऊ?
क्वार्टर
कटर एउटा? क्या कटर? कुन कटर?
डायमन्ड।
एटिएन डायमन्ड?
डायमंड वाला थोड़ा खुद के लाओ, उधर अंदर देखने को थोड़ा चलो लगे।
आउनु दाइ, आउनु न, खानु त।
अच्छा अच्छा, खानु न खानु। ल है, बुवा मम्मीले चाहिँ यता भित्र गरिराख्नु भएको छ, मम्मी चाहिँ खाँदै बनाउँदै गरिराख्नु छ। अब भाँडासाँडा मिलाउनु पर्ने हुन्छ गाइज। My God, कहाँ राखेको छन्? ए डायमन्ड लगेर आइजाऊ अरे। हे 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 चिङ चिङ। एउटा
कसो पर्दैन
गिलास कति?
पर्दैन।
गिलास भी नहीं चाहिए।
अच्छा अच्छा।
दुईटा दुई काम छ यार।
त्यो दुई हाम्रो मनाउँदा पछि
ल गाइज, अझ यता हाम्रो परिवारको स्टार्ट भइरहेको छ, खाइराख्नु भएको छ। आज चाहिँ नयाँ भान्सामा स्टार्ट गरिसक्नु भयो। यता चाहिँ कस्तो सो देखेको अहिले यताउता बसेर चाहिँ गफ चाहिँ अर्कै चलिरहेछ है दाइ।
एकदम।
यता देखाउनु न,
हजुर के खाँदै हुनुहुन्छ?
अर्ग्यानिक चटनी बन्ने अचार।
अर्ग्यानिक चटनी हो यो टाटे पुरी।
अर्कानिक चटनी खाँदै। ए ल ल खानुहोस्, रमाइराख्नु भएको छ है।
अचार।
यता यता देखाऊ।
ए मासु त कतिखेर बनाउनुहुन्छ र?
मासु अहिले बनाइन्छ नि, पेट भरिसकेपछि।
ए हो, मासु मान्छे पछि थोरै खान्छन् भनेर हो कि?
त्यही हो।
ए
धन होला ल्याउ तर धन फर्स्टै पनि यस्तो धेरै राम्रो।
त्यही भोलि देखाउँछु म मेरो घर पुरै। अन्त ल मस्तले खानुहोस्। गाइस आज चाहिँ हाम्रो स्टार्टिङ दिनमै गाडी बसिसकेको छ, एउटा गाडी 5जना हुनुहुन्छ। यो चाहिँ विद्युतको गाडी हो मुगुको। एउटा गाडी चाहिँ बसिसक्यो, पहिलो दिनमै उद्घाटन भइसक्यो हाम्रो मान्छेको चाहिँ। ए रमिता होटेल पोस्टर पनि टालिसकेको रहेछ है। यताबाट आएपछि च्वाट्ट पारेर यता है टक्क पारेर।